अब दाजुभाइ चाहिँ खानपान गर्दै पुरै चिलमा बस्नुपर्छ भन्दै बोलाइहालिस् केटा। अनि पकाउने भाँडो त एउटा कुकर मात्रै देख्छु त, अब चिया केमा बनाउँछस् त?
ए बाजे, चिया जाबो त यही कुकरमा बनिहाल्छ नि, के चिन्ता।
अनि लोकल कुखुराको मासु भात खुवाउने दाइ भन्दिस्, त्यो चाहिँ केमा बनाउँछस् त?
अनि चिया बनाइसकेपछि यो कुकरको के काम फेरि? पखाल पुखल पार्ने, यसैमा मासु, सिम्पल।
अरे शिव, ल कुखुराको मासु त लोकल कुखुरा मासु कुकरमै बनाएको मिठो हुन्छ, कुकरमा बनाइस्। अनि भात?
अनि मासु पकाइसकेपछि फेरि खने हुने, पखाल पुखल पार्ने यही कुकरलाई फेरि भात पकाउने यसमा।
तेरिका। अनि अब दिउँसो त मकै भुटेर पपकर्न बनाएर पनि खाने हो भन्थिस्, त्यो चाहिँ केमा बनाउने त फेरि?
ए त्यति बेलासम्म त यो कुकर माझिसके हुन्छ त, फेरि यही कुकरमा पपकर्न।
ए बाबा। अनि बेलुकातिर फेरि थुक्पा पनि खानुपर्छ बनाएर भने होइन, त्यो चाहिँ केमा बनाउने?
ए अनि बेलुकासम्म त यो के गरेर राख्ने त यो कुकरलाई? पपकर्न बनाइसकेपछि फेरि पखाल पुखल पार्ने थुक्पा। के चिन्ता छ दाजु यार।
तेरिका, अरूलाई गाली गर्दाखेरि चाहिँ साले कुकुर भनिन्छ, तँलाई गाली गर्दाखेरि चाहिँ साले कुकर भन्नु पर्ला जस्तो छ।
हो दाजु हो।